नानी लगाइदिनु त मैले आज पवित्र शास्त्र भनेर यसो सजिलोको लागि दिएको छु है त। सबैले हामी ध्यानसित सुन्नु ल एकछिन। मैले त्यसै नै यो शीर्षक त्यस्तो महत्त्व शीर्षक अनुसारको होइन, तर शीर्षक लगाएको। आजको शीर्षक चाहिँ छ पवित्र शास्त्र, होली स्क्रिप्चर। ल, पवित्र शास्त्र के हो त? यो पवित्र शास्त्र के हो त? What is Holy Scripture भन्दा मैले लेखेको छु, यो चाहिँ गड ब्रेथेड, परमेश्वरको सास भन्छ। बाइबलमा त्यही कुरो लेखेको छ है त। यसलाई अर्को भाषामा भन्ने पनि पवित्र शास्त्र तल वर्ड अफ लिभिङ गड भनेको छु, अथवा त्यहाँ बिचमा वर्ड अफ होली गड भन्दा पनि हुन्छ है त। सुन्नुहोस् न, पवित्र शास्त्र के हो भने पवित्र शास्त्र पवित्र परमेश्वरको वचन हो। आमेन। सुन्नुहोस् है। अनि यो मैले किन यसो गरेको भन्दाखेरि थुप्रो शास्त्रहरू छ अहिले संसारमा, अनि सबैले आफ्नो शास्त्रलाई आदर गर्छन्, अनि आफ्नो शास्त्र कसैले पनि सानो हुनु मान्दैन। हाम्रो धर्म सबभन्दा ठुलो मानव धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत धर्म, उत्पत्तिको कुरा सबैभन्दा ठुलो हाम्रै धर्म हो। अब के भन्छ मुस्लिमहरूले, उनीहरूले होली कुरान भन्छ होइन, हाम्रो ज्वाइँलाई राम्रो थाहा छ होला, होली कुरान भन्छ। तर अब यहाँ सुन्नुहोस् है, मान्छेले पवित्र मात्रै नभनेर 5चोटि पवित्र भने पनि भयो। सुन्नुहुन्छ? पवित्र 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 हिन्दू धर्मशास्त्र ल भन्दा पनि भयो। पवित्र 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 बुद्धिस्ट धर्मशास्त्र ल भन्दा के हुन्छ है? तर हाम्रो चाहिँ पवित्र शास्त्र बाइबल चाहिँ पवित्र धर्मशास्त्र भनेर भन्ने आधार के हो भनेदेखि चाहिँ उनीहरूले चाहिँ पवित्र भनेर 1000 चोटि भन्यो भने पनि के पवित्र, what Holi, त्यो चाहिँ आधार छैन, भन्नु मात्रै हो। तर हाम्रो त आधार बाइबल छ। पवित्र के हो त भन्दाखेरि यो पवित्र परमेश्वरको वचन हो। आमेन है। पवित्र परमेश्वरको वचन, परमेश्वर नै पवित्र हो हाम्रो परमेश्वर। परमेश्वरलाई सम्बोधन गर्दाखेरि बाइबलमा यशायाको पुस्तकमा, प्रकाशको पुस्तकमा एकचोटि मात्रै भनेको छैन, जहिले पनि 3 times holy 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 God almighty भनेर सम्बोधन गरिएको छ। अब यसको इतिहासलाई हेर्ने भने इजरायल त्यतिखेर यहुदीहरूमा कुनै पनि विशेष शब्दलाई सम्बोधन गर्नु पर्दाखेरि चाहिँ धेरैचोटि गरिनु पर्थ्यो। जुनसुकै शब्दलाई हुँदैन, विशेष शब्दलाई सम्बोधन गर्नु पर्यो भने चाहिँ धेरैचोटि त्यसको वर्णन गर्नु पर्थ्यो। र अब यो पवित्र शास्त्र चाहिँ यो चाहिँ परमेश्वरको सास भन्छ, परमेश्वरले बोल्नुभएको कुरा भनेर बुझौँ। हाम्रो त त्यसै पवित्र शास्त्र बाइबल भनेको होइन। यसलाई हामीले ग्रिक भाषातिर मैले अस्ति खोज्दै थिएँ, यसलाई चाहिँ थियोप्नेस्टोस भन्छ, जसको अर्थ चाहिँ परमेश्वरले फुक्नु भएको वा परमेश्वरको सास भन्ने हुन्छ। बाइबल लेख्न परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुभयो, तर शब्द र सन्देशहरू चाहिँ परमेश्वरकै हो भनेर हामीले बुझ्नुपर्छ। र यो चाहिँ शक्तिशाली छ, यसमा जीवित छ, परमेश्वर के शास्त्र जीवित छ, यसमा सामर्थ्य छ, क्रियाशील छ भनेर हामीले जान्नुपर्छ। यहाँनिर पावलले यसरी लेखेका छन् प्रियहरू, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हालेलुया। यो चाहिँ एकदमै पवित्र धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो। परमेश्वरले बोलेको कुरा, परमेश्वरको सास, परमेश्वरको वचन, परमेश्वरले प्रेरणा दिनुभयो मानिसलाई। बाइबल लेखकहरूलाई हामीले विचार गर्ने भनेदेखि अचम्मै लाग्छ, बिलिभ गर्न गाह्रो हुन्छ। बाइबल को कोले लेख्यो, कसरी लेख्यो, कतिको शिक्षित मान्छेले लेख्यो भनेर मान्छेलाई वर्णन गर्यो भने तिनीहरूले बिलिभ गर्नु सक्दैन। यस्तो पनि हुन्छ र? लेख्नु भनेको त, पढ्नु भनेको त, किताब लेख्नु भनेको त, शास्त्र लेख्नु भनेको त विद्वान चाहिन्छ।
सुन्दै हुनुहुन्छ? विद्वान चाहिन्छ, एजुकेटेड मान्छे चाहियो, कवि चाहियो, राजाहरू चाहियो। जोसुकैले लेख्दैन त्यो पनि के भन्दाखेरि मान्छेलाई निर्देशन दिने धर्मशास्त्र। जोसुकैले लेख्दा हुन्छ, गोठालो लेख्दा हुन्छ, गोठालोलाई के आउँछ है? माझीले लेख्दा हुन्छ, माझीलाई के आउँछ? जाल हानेर। अचम्मैको छ। अब बाइबल इतिहासलाई हेर्ने हो भनेदेखि बाइबल लेखकहरू 40 भन्दा बढी व्यक्तिले लेखेको कुराहरू पाइन्छन् है त, सबैले पढेकै छौँ। अनि यी व्यक्ति एक आपसमा चिनाजाना थिएनन् भन्छन्। कतिजनाको अलिक चिनाजाना थिएन, तर धेरै मात्र चिनाजाना थिएनन्। फेरि यी व्यक्तिहरू चाहिँ एउटै गाउँको पनि होइन, एउटै देशको पनि होइन, विभिन्न महादेशहरूका। अचम्मको कुरा चाहिँ होइन, विभिन्न महादेशहरूमा बसोबास गर्थे। अनि परमेश्वरले चाहिँ प्रयोग गर्नुभयो मान्छेलाई। अनि बाइबल चाहिँ परमेश्वरले मान्छेलाई लेख्न लाउनु भएर लेखक चाहिँ परमेश्वरै हो, मान्छेलाई परमेश्वरले प्रयोग गर्नुभयो। अनि बाइबल लेख्दाखेरि अचम्मको छ, कोही गोठालाले लेखेको छ, माझीहरूले लेखेको छ, कविले लेखेको छ, राजाले लेखेको छ, अगमवक्ताहरूले लेखेको छ। अब है, तर तीमध्येमा गोठाला भन्ने शब्द कतिको अपच छ। तपाईँले मैले जान्नुपर्ने कुरा, सेफर्डहरू छ, अब होइन, माछा मार्ने व्यक्तिहरू छ। अचम्मै त्यस्तोलाई परमेश्वरले लेख्न लाउनु भयो। अनि कहाँ कहाँ थियो, कहाँ कहाँ थियो, कहाँको कहाँको थाहा छैन, किन परमेश्वरले के लेख्न लाउनु लेख्यो। भोलि पर्सि सङ्कलन हुँदै हुँदै, कलेक्सन हुँदै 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 आउँदाखेरि त सट्टै 66वटा पुस्तक as a Bible, 66 books New Testament र ओल्ड टेस्टामेन्टमा गरेर हुन आयो। धेरै लेखेको थियो। अनि विद्वानहरूले तरिकाबद्धसँग लेखेको कुराहरू पनि विद्वानहरूले प्रश्न पारेका छन्, तर बाइबलभित्र समावेश गर्न पाएनन्, किनभने परमेश्वरको प्रेरणाबाट लेख्नु पर्थ्यो। अनि कतिजनाले यस्तो मान्छेले लेख्दा त म पनि लेखिहाल्छु नि भन्यो होला नि त, होइन? त्यो मान्छेले लेख्दा त्योभन्दा कता कता मलाई लेख्नु आउँछ, छटाइकर बढाइकर कति म पढेको मान्छे भन्ने पनि भयो होला। त्यसरी लेख्दाखेरि तर उनीहरूले चाहिँ परमेश्वरको प्रेरणा बाहेक संसारको योग्यता, पढाइको योग्यता अनुसार उनीहरूले लेख्ने भयो। त्यो छानबिन गर्दै जाँदा आएन, धेरै वर्ष लागेको छ, कति 14-15 वर्ष लाग्यो बाइबल छानबिन गर्नु भनेर हामी पाउँछौँ। धेरै वर्ष लाग्यो। अन्तिममा जुन कुरो जसलाई परमेश्वरले लेख्न प्रेरणा अगुवाई गर्नुभयो ती कुराहरू कलेक्सन गरेर परमेश्वरको वचन बाइबल हुन आयो। अब यो चाहिँ के यहाँनिर पावलले तिमोथीलाई किन लेखेको? पवित्र धर्मशास्त्र चाहिँ परमेश्वर आफै लेख्नु भएको कारणले, अनि त्यहाँ चाहिँ त्यो परमेश्वर आफै हुनुभएको कारणले परमेश्वरमा चाहिँ कुनै कुरा पनि असम्भव छैन। हालेलुया। परमेश्वरले जीवन दिन सक्नुहुन्छ, परमेश्वरले जीवन लिन सक्नुहुन्छ, परमेश्वरले बचाउन सक्नु पनि हुन्छ, परमेश्वरले मार्न पनि सक्नुहुन्छ नि, हुन्न र? सक्नुहुन्छ। परमेश्वरले सृजना गर्नुहुन्छ, ढुङ्गालाई बोल्न लाउनुहुन्छ, गधालाई बोल्न लाउनुहुन्छ। परमेश्वरले माटोलाई प्रयोग गर्नुभएको छ, किरा फट्याङ्ग्रा प्रयोग गर्नुभएको छ, माछालाई प्रयोग गर्नुभएको छ। परमेश्वरको हुकुममा सबै कुरो चल्छ। कागलाई हुकुम गर्नुभएको छ परमेश्वरले, माछालाई हुकुम गर्नुभएको छ परमेश्वरले, गधालाई बोल्न लाउनु भयो परमेश्वरले। परमेश्वरले जेसुकै गर्न सक्नुहुन्छ। अनि यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ परमेश्वर स्वयं हुनुभएको कारणले, यो क्रियाशील भएको कारणले, यसमा शक्ति परिवर्तन ल्याउने अनि के अरे निर्देशन दिन सक्ने, मान्छेमा परिवर्तन ल्याउने, मान्छेलाई जनचेतना दिने, मान्छेलाई गोरेटो दिने, मान्छेलाई ज्योति दिने, छुटकारा दिने शक्ति भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सिकाउनलाई है त, सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो चाहिँ लाभदायक छ भनेर चाहिँ यहाँनिर पावलले तिमोथीलाई लेखेका छन्। सिकाउनलाई प्रियहरू, हामी जान्दै के अरे जन्मिँदै जान्दै आएको को छ? जन्मिँदै सबै कुरो जानेर आएको कोही छ? हात उठाउनुहोस् त। म त होइन, अहिले पो भर्खर सिक्दैछु है। सिकाइ त उम्रेदेखि खुम्रेसम्म भन्छन् नि, सिक्नु चाहिँ कहिले नछोड्नु अरे। हामीले सास जाने बेलासम्म सिक्नुपर्छ है। म जान्ने भन्यो भने चाहिँ त्यो I know everything भनेको चाहिँ त्यो चाहिँ के को चिन्ह अरे भन्दाखेरि त्यो चाहिँ कम्ती जानेको मान्छेको चिन्ह अरे भन्छ नि त। त्यो चाहिँ भरिएर पोखिने मान्छेको चिन्ह होइन अरे, छचल्केर पोखिने मान्छेको चिन्ह भन्छ। क्रिस्चियन जीवन भरिएर पोखिने जीवन हो, तर छचल्केर पोखिने जीवन होइन भन्छन्। अनि त्यो चाहिँ छचल्केर पोखिने जीवनको एउटा साइन चाहिँ के हो अरे भन्दाखेरि चाहिँ I know everything अरे। तर बाइबलमा चाहिँ जसले जे जान्दछु भन्छ त्यसले जान्नुपर्ने कुरा जानेकै छैन भनेर पावलले लेखेका छन्। यस कारणले गर्दा हामी कोही पनि जान्ने छैनौँ। हामी त अन्तिम सास हुन्जेल नम्र भएर परमेश्वरको वचन सिक्नुपर्छ। आमेन। मोशा जस्तो व्यक्ति जसलाई परमेश्वर आम्ने सामने बात मार्नुभयो, उहाँले जान्नु धेरै थियो भनेर हामी पाउँछौँ। मोशालाई दिन प्रतिदिन सिक्थे मोशाले, पाइलेपछि गल्ती गरे मोशाले, नजानेर त हो नि, होइन र? त्यसले गर्दाखेरि हामीले जानेको हुँदैन। यो चाहिँ सिकाउनलाई हामीले सिक्नु पर्यो, नसिकी सिकाउन सकिँदैन। कुनै पनि कुरा नसिकी सिकाउन सकिँदैन। घरमा नानीलाई बोल्न बाबुआमा सबैभन्दा पहिलो टिचर हो। बाबुआमाले यता आऊ भन्ने शब्द सिकेको थिएन भने कसरी यता आऊ भनेर नानीलाई सिकाउँछ? उता जाऊ भन्ने शब्द सिकेको थिएन भने कसरी नानीलाई जाऊ भन्न सक्छ? यो खानु हुन्छ भनेर, खानु हुँदैन भनेर बाबुआमाले सिकेको थिएन भने कसरी नानीलाई सिकाउन सकिन्छ? हामीले पहिला सिकेका छौँ अनि नानीलाई सिकाउँछौँ। सिकाउनलाई यो लाभदायक छ। अर्ती दिनलाई मान्छेहरूलाई यो दिनहरूमा अर्ती उपदेशको बडो खाँचो छ, सिक्न बडो खाँचो छ। मान्छेले नानीहरूलाई नसिकाएको कारणले, अर्ती उपदेश नदिएको कारणले, अनि सिक्न पनि नसिकेको कारणले, सिक्न नचाहेको कारणले, अर्ती उपदेश लिन नचाहेको कारणले संसारमा धेरै मान्छेहरू हत्यारा भएर गयो, चोरी गर्ने भएर गयो, डाकु भएर गयो मान्छेहरू, है त। यो मान्छेहरू किन बेसी बेसी मान्छेहरू जेलमा पर्छ? हत्या गरेर, चोरी गरेर, ब्याङ्क फोरेर, मान्छे मारेर, अनि व्यभिचार गरेर, है, के अरे बालकहरूलाई बलात्कार गरेर, मान्छेहरू बदमास गरेर, गोली ठोकेर जेल जान्छ। के भएको त्यो भन्दाखेरि सिकाएको कुरो कहिले मानेन, अर्ती उपदेशको कुरो नमानेको मान्छेहरू तिनीहरू। आमा बाउले सानोमा नसिकाएको पनि हुनसक्छ। अब कतिजना त सिकाएर पनि आधुनिक चोरहरू, आधुनिक डाकाहरू धेरै छन् संसारमा, थुप्रो थुप्रो ब्याङ्कहरू एकदमै अहिलेको लेटेस्ट जमाना, के अरे अहिलेको यो डिजिटल कुराहरू चलाएर चोर्नेहरू पनि होला, तर बढी मात्रामा लगभग पनि 95% चाहिँ मान्छेले सिक्न नचाहेर, सुन्नु नचाहेर, अर्ती उपदेशलाई गाली सम्झेर, श्राप सम्झेर मान्छेहरू बिग्रेको कुराहरू छ। हाम्रो के अरे क्रिस्चियन मण्डलीमा क्रिस्चियन छोराछोरीहरूले यो कुरा जान्न पर्छ र जस्तो भए पनि एकछिन सुन्नै पर्छ। कसैले केही अर्ती उपदेशको कुरा गर्दैछ भने सुन्नै पर्छ। एकछिन सुनिसकेर अनि आफूमा पनि ज्ञान छ, आफूले जानेको छ भने राम्रोसँगले जानेको र उनीहरूले भनेको कुरालाई तुलना गरेर कुन असल छ त्यो कुरा गर्नुपर्छ। आमेन। तर ए तेरिको सुन्दै सुन्दिनँ भन्यो भने नसुनी कसरी सिक्छ? है, अर्ती उपदेश नदिकन कसरी? मैले मेरो बाउको कुरा गर्नु पऱ्यो, मलाई नसुनाएर मैले को भन्नु मेरो बाउ? मेरो बाउ भेडा बाख्रा भन्दा हुन्छ? हुँदैन त्यो। मेरो पुर्खा यस्तो। अब यसपालि लगभग यही महिनामा आउँदैछ our journey भन्ने पुस्तक। त्यहाँ मैले लेखेको छु, मण्डलीमा सबले किन्नुपर्छ है। हाम्रो नेपालीहरू नेपालबाट कसरी भुटानमा आयो, कसले ल्यायो, कुन शताब्दीमा ल्यायो, हाम्रो पुर्खाहरूले के बोल्थ्यो, कस्तो भाषा, कस्तो भेषा लाउँथे, कसले ल्यायो, कसरी भुटानमा बसोबास गरे, कसरी त्यहाँको बराबर हक अधिकार पाए, कसरी आन्दोलन भयो, कसरी नेपाल आए, अब नेपाल आएर क्याम्पमा कसरी बस्यौँ, त्यहाँ कुन कुन मान्छेहरूले हामीलाई सहयोग गर्यो, कसले हार गुहार गर्यो, के के खायौँ, के के भयो, अहिले यहाँ आएर कसरी बसोबास गरेका छौँ, अब भोलि 4 वर्षदेखि उताको नानीहरूलाई केही पनि थाहा छैन है। अनि मैले त्यो पुस्तकमा चाहिँ रासन कार्ड शुद्ध लगाएको छु, स्कुलको नक्सा सबै लगाएको छु। त्यो चाहिँ भोलि गएर हाम्रो नानीहरूले हाम्रो पुर्खा कहाँबाट आएको हो भन्यो भने त यसो अलिअलि त होइन टेवा त पुग्छ। ओहो, हामी त यहाँको होइन रहेछ त, हाम्रो पुर्खाहरू त रेफ्युजी भएर यहाँ आएको रहेछ, त्यहाँबाट पो हामी त बढेर आएको रहेछौँ त। ओहो, हाम्रो नेपाली भेषा, भुटानमा कस्तो ड्रेस लाउँथ्यो, के के भन्थ्यो, त्यो ड्रेसलाई सबै लगाएको छु। त्यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हाम्रो नानीहरूले भोलि पर्सि नबिर्सियोस् पुर्खाहरू, हाम्रो भाषा भेषा छ भनेर लगाएको हो। त्यसरी अब अर्ती उपदेश हामीले अरूबाट सुनेका छैनौँ भने कसरी अरूलाई भन्न सक्छौँ? र बाइबल धर्मशास्त्र, अब धार्मिकताको कुरा अनि सच्याउने कुराहरू थाहा छ? सच्याउनु पर्ने कुरा कति छ अहिले संसार? अस्ति हामीले बाइबल अध्ययन गर्दा कि कता होला होइन, हामीले त्यो असल छिमेकीको कुरा गर्दै थियौँ। अधमरो बाटोमा हिँडेको मान्छे अधमरो भएको, संसार चाहिँ अधमरो, संसार विपरीत दिशातिर गइरहेको छ है। अनि यो संसार सचिनु पर्ने छ, विकृति छ संसारमा, संसारमा भाँडभैलो छ, संसार चित्कारमा छ, संसारमा रुवाबासी छ। मान्छेहरू सकलो देख्दा देख्दै मान्छेभित्र अशान्ति छ, मान्छेभित्र उत्पात छ, विश्राम छैन मान्छेमा, मान्छेमा चिन्ता छ, मान्छेमा फिक्री छ। प्रिय, संसारमा त्यस्तो छ, झगडा छ, लडाइँ छ। हेर्नुहोस् त, अहिले अब अमेरिकाभित्र विचार गर्नुहोस् त, आम्मामामामा आपत छ, मान्छे पोल्ने, झोस्ने, अर्काको बतकुवाई गर्ने, दुष्ट कुरा गर्ने, बिगार्ने, विरोध गर्ने, यो किन त्यस्तो भएको? भित्र मान्छेमा शान्ति छैन, मान्छेमा सन्तुष्टि छैन। अब यो सबै कुरा चाहिँ केले परिवर्तन गर्न सक्छ भन्दा मान्छेमा यो विषालु विषालु बमले गर्दैन, संसारको यो टेक्नोलोजीले पनि गर्न सक्दैन। अब गर्छ भने परिवर्तन मान्छेको भित्र हृदयलाई, भित्र हृदयमा भएको भावना, नकारात्मक भावना विचारलाई परिवर्तन गर्न सक्छ भने प्रियहरू, एउटै मात्रै कुरो हो, त्यो चाहिँ परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचनले मात्रै सच्याउन सक्छ, धार्मिकतामा तालिम दिन सक्छ। धार्मिकता भनेको जीवित परमेश्वरको सामु केले पुर्याउँछ त? साइन्सले पुर्याउँछ? अह, साइन्सले त सबै कुरा सिकाउँछ, तर जिउँदो परमेश्वरको सामु जाने, धार्मिकतामा खडा हुने भनेको परमेश्वर, स्वर्ग पृथ्वीको मालिक परमेश्वरको उपस्थितिमा जान सक्ने क्षमता, योग्यता बनाउनु हो। त्यो केले गर्छ भन्दाखेरि only word of God. Hallelujah. त्यस कारणले गर्दाखेरि चाहिँ अनि पवित्र शास्त्र चाहिँ पवित्र परमेश्वरको वचन हो। सम्पूर्ण ब्रह्माण्ड र सम्पूर्ण सृष्टि परमेश्वरले उहाँको हुकुमले बनाउनु भयो, उहाँको हुकुमले चल्न पर्छ। मानिस सृष्टि मध्येको सबैभन्दा उत्तम सृष्टि हो। हाम्रो जीवन परमेश्वरले दिनुभएको वरदान, अघि नानीको पनि कुरा गऱ्यौँ, उपहार हो। कतिचोटि हामीले यो जीवनको महत्त्व नबुझेको कारणले लापरवाही हामी जीवन जिरहेका छौँ। यो चाहिँ मलाई साह्रो भन्न मनपर्छ। Our life is one time gift of God. One time gift of God. यो 84 जुनी फेर्दैन, बाइबलले त्यस्तो भन्दैन। Just God give this life just for one time. यसले गर्दा हामी स्वरूपमा बनेको कारण यसलाई हामीले भ्यालु दिनुपर्छ। यो हाम्रो जीवन त गड काइन्ड अफ लाइफ भन्छ। त्यो सास चाहिँ ग्रिकमा पढ्दै गयो भने हामीले पहिला पहिला स्कुलमा पढेको थियौँ, ZOE जोए भन्छ। त्यो सास फुकेको चाहिँ जोए भन्छ। त्यो चाहिँ के अरे भन्दा गड काइन्ड अफ लाइफ। त्यो हामीभित्र फुकिएको सास चाहिँ परमेश्वरको जीवनको एउटा भाग हो भनेर भन्न सकिन्छ। गड काइन्ड अफ लाइफ। त्यो जीवन दिएको र यो जीवनको मतलब महत्त्व जान्नुपर्छ र हामीले लापरवाही जिउनेलाई दिनुभएको होइन। यो त सधैँ नै जिउने, हामीलाई जीवन दिनुहुने परमेश्वरसँग सम्बन्धमा रहेर, उहाँसँग घनिष्ठ सम्बन्धमा रहेर जिउनलाई परमेश्वरले दिनुभएको। र हामीले कतिचोटि ए यो जीवन के हो, यो जीवन त दुई चार दिनमा मरिजान्छ, है चाउरी परिजान्छ, नाशवान शरीर, यसलाई हामीले लापरवाही गरे हुन्छ नि भनेर होइन। हामीले त अब त यो मरेको शरीरलाई पनि राम्रो थन्क्याउनु पो पर्छ त। त्यो मरेको शरीर पनि परमेश्वर छोड्नुहुन्न। हालेलुया। जो जो नि हाम्रो पुर्खाहरू, हाम्रा आमा बाउहरू, दाजुभाइहरू जो जो चाहिँ प्रभुलाई पाएर सुतेका छन्, प्रभु लिन आउँदाखेरि उनीहरू पहिला जान्छन् अरे, बाइबलमा लेखेको छ त। अनि भनेपछि झन् बात त कतिको महत्त्व दिनुपर्छ। मरेको त्यहाँनिर चाहिँ मरेर चाहिँ त्यो माटो भइसकेको शरीर त परमेश्वरले त्यतिको महत्त्व ठानेर महिमित शरीरमा त्यसलाई परिवर्तन गरेर परमेश्वरले उठाउँदै हुनुहुन्छ भने बाँचुन्जेल हामीले यो जीवनलाई कतिको महत्त्व दिएर जिउनुपर्छ। यो अवसर सबले पायो र? याद गर्नु, सबले पायो र? हामी जस्तोले पाएका छौँ। हामी जस्तो हेर्दा केही न कामको मान्छेहरू छौँ। कसैको नाक बाङ्गो छ, कसैको थेप्चे छ, कसैको चेप्टे छ, कोही होचा छौँ, कोही कचरको परेको छौँ। अनुहारै हेऱ्यो भने कहाँ त्यस्तो राम्रा छौँ त? यहाँ कम्ती मात्रै राम्रो सकल हुनुहुन्छ होला। त्यसरी चाहिँ यसैले यो संसारमा परमेश्वरको स्वरूपमा बनिएको मानिसले कसरी जिउनु पर्ने हो, अनि कसरी चाहिँ हामीले जिउनु पर्ने परमेश्वरसँग, अनि यो जिउनलाई परमेश्वरले पवित्र धर्मशास्त्र बाइबल दिनुभएको छ। मैले अलिकति यहाँनिर धेरैले भनेको कुरा यो मलाई ठिक लागेर लेखेको। बाइबल यसको एक एकवटा शब्दलाई हेर्ने भनेदेखि बाइबल चाहिँ basic instruction before leaving earth अरे। बाइबल चाहिँ यो धरती छोड्नुभन्दा अगाडि विशेष हामीले कसरी जिउनुपर्छ एज अ ह्युमन, होइन? परमेश्वर, मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनिएको सबै प्राणीभन्दा उत्तम प्राणी, चेतनशील प्राणी। परमेश्वरले मानिसलाई हात्ती जस्तो बनाउनु भएको छैन। हात्ती त्यत्रो ठुलो जनावर हो, मान्छेले साङ्लाले बाँध्छन्, बुद्धि छैन उसको। हात्तीले पुल थापेको देख्नु भएको छ? घोडाले पुल थापेको देख्नु भएको छ? Tiger, king of the jungle भन्छन्, टाइगरले बम बनाएको देख्नु भएको छ? छैन। तर मान्छेले के के कुरा गरिसक्यो। चेतनशील प्राणी मान्छेले घामको तात्रम घाममा जाने कोसिस गरिरहेको होला सहित, जुनमा गएको गएकै छ मान्छे, ग्रह कतिवटा छ थाहा पाइरहेछ मान्छेले।
मान्छे चेतनशील प्राणी, उत्तम सृष्टि, स्वर्गदूतहरूभन्दा माथिल्लो दर्जाको परमेश्वरले बनाउनु भएको हो भनेर भजनकारले पनि व्याख्या गरेका छन् है। एक दिन स्वर्गमा त हामी परमेश्वरको जनहरूलाई त स्वर्गदूतहरूले हाम्रो त स्वागत, स्वर्गदूतले त हाम्रो त सत्कार गर्नेछन् भनेर बाइबलमा लेखेकै छ हिब्रूको पुस्तकमा। हामीलाई स्वर्गदूत भन्दा वाओ, स्वर्गदूत पनि कहीँ हामीभन्दा सानो हुन्छ र भनेको जस्तो लाग्छ, तर बाइबलमा छ एक दिन माथि स्वर्गदूतहरूले परमेश्वरको छोराछोरीहरूको सत्कार सेवा पुर्याउनेछन् भनेर बाइबलमा लेखेकै छ हिब्रूको पुस्तकमा प्रियहरू। भनेपछि हामी त स्वर्गदूत भन्दा पनि उच्च तहमा परमेश्वरले बनाउनु भयो, उहाँकै स्वरूप र प्रतिरूपमा। आमेन। भनेपछि यो जीवन संसारमा रहन्जेल यो जीवन लापरवाह होइन, तर जीवन दिनुहुनेसँग सम्पर्क र सम्बन्धमा रहनका लागि त्यसलाई निर्देशन दिन परमेश्वरले आफ्नो वचन, पवित्र वचन, धर्मशास्त्र बाइबल दिनुभयो। र यो चाहिँ हामीले पृथ्वी नछोडुन्जेल अगाडि यहाँ कसरी जिउनु पर्ने, कसरी खानुपर्ने, हाम्रो सम्बन्ध कोसँग हुन्छ, के गर्नुपर्छ, हामीले प्रत्येक कुरा चाहिँ यसमा नपाउने कुरा केही पनि छैन। आमेन भन्नुहोस् त। यहाँ नपाउने कुरा केही पनि छैन। तपाईँ के चाहनुहुन्छ? तपाईँको जिन्दगीमा कतिवटा प्रश्न छ, कस्तो कस्तो खालको प्रश्न छ, सबै उत्तर परमेश्वरले दिन सक्नुहुन्छ, मैले होइन। हालेलुया। सबै उत्तर परमेश्वरले दिन सक्नुहुन्छ। र अब यसरी चाहिँ यसै कारण बाइबलमा यसरी लेखेको छ, बाइबल चाहिँ पृथ्वीमा बाँचुन्जेल हामी खानुपर्ने, लाउनुपर्ने, कहाँ हिँड्नुपर्ने, गर्नुपर्ने, नगर्नुपर्ने, बोल्नुपर्ने, नबोल्नुपर्ने सबै कुराको निर्देशन, हामीलाई डिरेक्सन दिने चाहिँ परमेश्वरको जीवित वचन परमेश्वरले दिनुभयो। र यसकारण वचनले यसरी हामीलाई सिकाउँछ। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। है, blessed rather are those who hear the word of God and obey it. यो मेरो एकदम फेभरेट भर्स हो है। हामीले कतिचोटि नजानेर परमेश्वरको वचन सुन्ने मान्छे आशिषित हुन्छ भनेर भन्छौँ, त्यो पनि नराम्रो भनेको चाहिँ होइन, जे सुनेर त भनेको। तर यहाँ चाहिँ येशूले के भन्नुभएको छ भनेदेखि त्यो मानिसहरू नेपालीमा चाहिँ धन्यको हो भनेर छ, तर अङ्ग्रेजी तपाईँले जुनसुकै अनुवादमा हेर्नुहोस्, ब्लेसेड is the man, त्यो मान्छे आशिषित हो जसले परमेश्वरको वचन सुन्छ मात्रै होइन, तर परमेश्वरको वचन सुनेर सुने अनुसारको परमेश्वरको वचनले के भन्छ त्यो पालना गर्छ, त्यो मान्छे चाहिँ आशिषित हो। हालेलुया। है त, हामी आशिष हुन चाहन्छौँ प्रियहरू। हाम्रो नानीहरू आशिषित भएको हामी चाहन्छौँ, हाम्रो शाखा सन्तान आशिषित भएको चाहन्छौँ, हाम्रो नाता गोता लर्को सर्कोको मान्छेहरू सबै हामी आशिषित भएको चाहन्छौँ, हाम्रो नाता नातिना छोराछोरीहरू नाति पलाती जलाती खलाती सबै आशिष भएको चाहन्छौँ, राम्रो भएको चाहन्छौँ, उन्नतिशील प्रगतिशील, उनीहरूले प्रगति गरून् संसारमा, उन्नति गरून् संसारमा, सबै कुरो राम्रो गरून्, उनीहरू प्रतिष्ठित व्यक्ति हुन्, उनीहरू लोकप्रिय बनुन्, यता परमेश्वरको राज्यमा पनि उनीहरू लोकप्रिय बनुन्, मान्छेले उनीहरूको परमेश्वरीय कुराहरू हेरेर वर्णन गरोस्, खालि संसारको मात्रै कुराहरू हेरेर होइन भनेर तपाईँहरू म चाहन्छौँ भने हामीले परमेश्वरको वचन सुनेर पालन गर्नुपर्छ। आमेन। हामी कतिचोटि हाम्रो छोराहरूसँग हामी कुरा गर्छौँ, अर्को जेनेरेसन अर्को जेनेरेसनको लागि कुरा गर्छन्। यही जेनेरेसनलाई आवश्यकता छ परमेश्वरको वचन पालन गर्न। यही जेनेरेसनले, हाम्रो जेनेरेसनले परमेश्वरको वचन पालन गरेपछि अर्को जेनेरेसन अटोमेटिकली प्रभुमा खडा हुन्छ। हालेलुया। उनीहरूले देख्छन्। हामी हिजो कोसँग कुरा गर्दै थियौँ, अबको यसो गर उसो गर, यता जा उता जा, यो खा त्यो नखा भनेको मात्रै कुराले उनीहरूलाई हुँदैन। हाम्रो एक्सन नानीहरूले देख्नुपर्छ परमेश्वरको राज्यमा चाहिँ। प्रियहरू, प्रार्थना गर छोराछोरीलाई भन्ने, बाबुआमा प्रार्थना नगर्ने। सेवामा जानुपर्छ छोराछोरीलाई भन्ने, बाबुआमा सेवै जाँदैन। बाइबल पढ्नुपर्छ छोराछोरीलाई भन्ने, कहिल्यै पढ्दैन। तर क्रिस्चियन जीवन चाहिँ हाम्रो एउटा भनाइ छ नि होइन, एक्सन चाहिँ 1000 वर्डभन्दा बढी बोल्छ अरे। One action speak more than 1000 word भन्छन्। धेरै राम्रो छ यो शब्द होइन। एउटा हामीले गरेको कार्य चाहिँ 1000 शब्दभन्दा बढी बोल्छ अरे। नानीको अगाडि घुँडा टेक्नुपर्छ, हामीले बाइबल पढ्नुपर्छ। यो बाइबल चाहिँ पढ्नुपर्छ प्रियहरू।
यो बाइबल पढ्नुपर्छ भन्दा एउटा कुरो म कसरी अन्दाज लाउँदैछु भने, कतिचोटि बाइबल पढ्नु पर्दैन, किनभने प्रचार गर्नेले पढिजान्छ नि, हामी प्रचार पनि गर्दैन, किन पढ्नु भन्ने खालको विचार पनि हुनसक्छ। तर बाइबल यसै कारणले पढ्नुपर्छ। एक दुईवटा पहिलो कुरा त बाइबललाई हाम्रो स्पिरिचुअल फुड भन्छ है। जसरी शरीरको खाना छ, शरीरको खाना नखाई हामी बाँच्न सक्दैनौँ, त्यसरी आत्मिक जीवनको स्पिरिचुअल लाइफको स्पिरिचुअल फुड भनेको चाहिँ living word of God. So that we must read the Bible every day. हामी त्यसरी पढ्छौँ। दोस्रो कुरा के हो भनेदेखि चाहिँ बाइबल पढ्दाखेरि चाहिँ हामी जहिले तहिले परमेश्वरसँग बातचित गरिरहेका हुन्छौँ। आमेन भन्नुहोस् त। के बाउसँग बात नमार्ने छोराछोरी कस्तो हुन्छ? हात नानीहरूलाई राखिदिनका लागि त्यो योग्यताको लागि प्रभुसँग प्रार्थना गर्दै जानुपर्छ तपाईँ र म। हालेलुया। हात राखिदिनु मात्रै ठुलो कुरा होइन, भरे त्यो या त्यो क्वालिटी हामीले बनाएनौँ, हात राख्दाखेरि परमेश्वरको आशिष सार्न सकेनौँ भने अरू कुरो पनि त सर्न सक्छ होला नि त। हात राख्दा सर्छ भन्छ त होइन। झुटो कुराहरू, बदमासी कुराहरू है, यो हातले बिलाइको कुराहरू गरिरहेको छ भनेदेखि यो हात राख्दाखेरि त्यो नानीलाई कुन चाहिँ अभिषेक सर्ला भन्ने त्रास छ। यस कारणले गर्दा म पहिला पहिला जोसुकैलाई टाउको थाप्दिनँ फेरि है। थुप्रो प्रभुको दासहरू थियो पहिला पहिला, म जोसुकैलाई यसो गर्दै जहाँ ढड्डी पार्दैन थिएँ मैले, अहिले पनि पार्दिनँ है। म सम्बन्धित मान्छेलाई टाउको थाप्छु। धेरैजना प्रभुको दासमा टाउको थापेको पनि छु, म आफै पनि राख्दिनँ, सिधै हो। अहिले धेरैले, अहिले यहाँ को कोले तपाईँले टाउको थाप्नुहुन्छ, को कोलाई थाहा छ, धेरै साल पछाडि मसँग टाउको थाप्न आउनु भएको हो है मलाई। अनि त्यो जो जसले मसँग टाउको थाप्नुहुन्छ, नानीहरू छ, कतिजना ठुलोहरू पनि छ, मैले घरमा गएर एक्लै मैले भनेको हुन्छु क्या प्रभुसँग, प्रभु उनीहरूले आदर गरेर हात थाप्न आयो, मेरो यो हात के हो र? तर प्रभु यो मैले हात राख्दाखेरि तपाईँको परमेश्वरीय कुराहरू सरोस् भनेर म प्रार्थना गर्छु। हालेलुया। उनीहरूलाई त्यो परमेश्वरीय कुराहरू सार्नु छ हाम्रो नानीहरूलाई। म हाम्रो अब सबलाई म भनिरहेको छु, घरमा बेलुका डिभोसन गर्दा हामी गर्दैछौँ घरमा, कोही कोही बेला बिजी भएको बेला, जस्तै जवान सङ्गति गरेर बिजी भएको बेला, आमा दिदीको सङ्गति लामो भएको बेला, हामीले यो घरेलु सङ्गति गएको बेला अलि 9 काट्यो भने अलिकति राति हुन्छ, नानीहरू सुत्ने टाइम जान्छ, त्यतिखेर कोही बेला गर्दैनौँ। तर कोही बेला रेगुलर गर्दाखेरि सकेपछि हामी सबलाई आइज भनेर हात राखिदिन्छौँ। घरमा हामीले हात राखेर आशिष दिनुपर्छ हाम्रो नानीहरूलाई प्रियहरू। हालेलुया। बाबुआमाले आशिष दिनुपर्छ र प्रभुसँग भन्नुपर्छ, प्रभु म मेरो छोराछोरीलाई आशिष दिन चाहन्छु, म हात राखेर प्रार्थना गर्न चाहन्छु, तर मेरो यो शरीरको हातबाट तपाईँ परमेश्वरको परमेश्वरीय कुराहरू बगाइदिनुहोस्, पुस्ता पुस्ता बगाइदिनुहोस्, परमेश्वरीय कुराहरू बगाइदिनुहोस् भनेर तपाईँले र मैले आशिष दिनुपर्छ हाम्रो नानीहरूलाई। हालेलुया। राम्रै कुरा हो कि होइन यो? त्यसले गर्दा यहाँनिर प्रभुले भन्नुभयो, बरु तिनीहरू धन्यको हुन् है, वचन सुन्ने मात्र होइन है, सुन्ने मात्रलाई धन्यको भनेको। अब यहाँ चाहिँ धन्यको वचन सुनेर पालन गर्ने चाहिँ आशिषित अरे है त। अब अर्को यसको अर्को पनि उदाहरण लिनु पर्दाखेरि अर्को चाहिँ यहाँ, तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ अरे। Do not deceive yourself by just listening to his word भनेर लेखेको छ। सुन्नुहोस् है, दुईवटा कुरा मात्रै लेखेको मैले, यहाँ दुईवटा उदाहरण छ, म अन्त्यमा पुगिहाल्छु। सुन्नुहोस्, पहिलो चाहिँ वचन सुनेर, बरु तिनीहरू वचन सुनेर पालन गर्नेहरू आशिष पाउनेछ। प्रियहरू, हामी आशिष चाहन्छौँ। अब दोस्रो तल चाहिँ याकुबले के लेखेको छ? तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। राम्रो पढ्नुहोस्, इङ्ग्लिसमा पढ्नुहोस् न। सुन्ने मात्र भएर तिम्रो साथीलाई धोका नदेऊ भनेको भए पनि अलिकति राम्रै हुन्थ्यो है। सुन्ने मात्रै भएर तिमीलाई मन नपरेको मान्छेलाई धोका होस् भनेको भए पनि राम्रै हुन्थ्यो, मन नपरेको मान्छेलाई त धोका हुन्थ्यो। सुन्ने मात्र भएर तिमीलाई जहिले च्याङ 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 गर्ने व्यक्तिलाई धोका होस् भनेको त राम्रै हुन्थ्यो। तर यहाँ त धोका कसलाई हुँदो रहेछ भन्नुहोस् त? कसलाई हुँदो रहेछ धोका? आफैलाई, आफैलाई। तपाईँ र म यो दिनहरूमा परमेश्वरको वचन सुनेर पालन गर्ने खालको चेष्टा छैन आजको दिनमा पनि, राइट now पनि, अहिले पनि। यसको मतलब मैले तपाईँलाई भन्दै जाँदाखेरि म चाहिँ 100% वचन पालन गरेर बढिरहेको मान्छे भन्न चाहेको छैन।
म सिकिरहेको छु, मैले प्रत्येक दिन पालन गर्नुपर्छ परमेश्वरको वचन। तर तपाईँ र मैले आजको दिनमा जति पनि वचन पालन गर्नुपर्ने वचनहरू सुनेका छौँ, कन्फरेन्समा सुनेका छौँ, दिदीबहिनी सङ्गतिमा सुनेका छौँ, बाइबल अध्ययनमा सुनेका छौँ, विभिन्न विभिन्न ट्रेनिङहरूमा सुनेका छौँ, वचन हामीलाई काम लाग्ने लाग्ने वचन सुनेका छौँ। अनि त्यो वचन हामीले यसरी अठोट पनि गरेका छौँ, अरे ओहो यो वचन त मलाई काटछाट गर्ने वचन रहेछ, थाहा पनि पाइयो। ओहो यो वचन त मैले पालन गर्नुपर्ने वचन रहेछ, थाहा पनि पाइयो। थाहा पाउँदा पाउँदै पनि तपाईँ र म कुनै पनि कारणले, स्वार्थको कारणले, अल्छीको कारणले, कुनै मान्छेलाई त्यसले भनेको वचन के पालन गर्नु त्यसलाई ठिक पार्नको कारणले त्यो पालन गरेको छैन भने चाहिँ we are deceiving ourselves. हामी आफैले आफैलाई धोका दिइरहेका छौँ। प्रियहरू, वचन कतिको पालन गर्छौँ? सुन्ने मात्रै कुरा चाहिँ बढी भयो। मैले यो दिनहरूमा के पाउँछु भने मान्छे त अब त फुत्त निस्किसक्दा वचनै वचन वचनै वचन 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 बाज्न छोडिदियो भने एक घन्टा चाहिँ पद लगाएरै बाजिदिन्छन् अब मान्छे, सिधा हो है त। उदाहरणको लागि पद लगाएरै कुरा गरिन्छ, बोल्दै पछि पदै पद पदै पद, किन सबै पद आउँछ। तर कुरो चाहिँ कहाँ रहेछ भन्दा त पालनमा पो रहेछ त। शर्त त्यहाँ छ, कन्डिसन त्यहाँ छ। परमेश्वरको वचन सबै प्रतिज्ञाको वचन यहाँ बिरालुलाई दिएको होइन, हात्तीलाई दिएको होइन, माकुरालाई दिएको होइन, पशु प्राणीलाई दिएको होइन। परमेश्वरले सबै उहाँको प्रतिज्ञाको वचनहरू मानिसलाई सुधार्नका लागि, मानिसलाई घनिष्ठ उहाँसँग जोड्नका लागि, मानिसलाई बचाउनका लागि, मान्छेको अनन्तको आत्माको उद्धार मात्रै नभएर भौतिक सम्पन्नता र सुधारको लागि, भौतिक उन्नतिको लागि, अरू मान्छेहरूको अगाडि आशिषित बन्नका लागि, आशिष दिनका लागि सबै प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको हो उहाँको वचन। तर कन्डिसन के छ? पालन चाहिँ गर्नुपर्छ। हालेलुया। यसको अर्को सानो बाटो भनिदिउँ। पालन नगरेर पनि हामीलाई के भएको छ त भन्ने पनि छ, खाइरहेछौँ गरेर। त्यसो त पालन नगर्दाखेरि मान्छे मरिजाने भएको भए संसारको मान्छे कति कति धनी छन्, याद गर्नुहोस् न, कति धनी छन्। संसार मान्छे धनी छैनन्? संसार मान्छेले प्रगति उन्नति गरेको छैन? छ, तर उनीहरूको ईश्वर नि त्यति हो नि त। याद गर्नुहोस् न, उनीहरूको त्यति नै जिन्दगी। लुटेर कमाएर हुन्छ कि जुटेर कमाएर हुन्छ कि पिटेर कमाएर हुन्छ कि मेहनत गरेर कमाएर हुन्छ कि, उनीहरूको त्यति नै जिन्दगी। कति हो जिन्दगी? कमाएको धन एकछिन मोज मस्ती गर्नु, कहिले निराश हुनु सकिन्छ, फेरि त्यसको अवधि छ, सकिँदाखेरि फेरि निराश हुनु, त्यति नै हो उनीहरूको ईश्वर त्यति हो। हाम्रो त्यति होइन नि, जिन्दगी यहाँ मात्रै छैन नि हाम्रो। परमेश्वरको वचन पालनले चाहिँ हामीलाई भौतिक संसारमा मात्रै नभएर अनन्त अनन्त परमेश्वरसँग रहनका लागि पनि यहाँबाटै हामीलाई मजबुत बनाउने भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन सुन्ने मात्रै होइन, सुनेर पालन गर्नुपर्छ। आमेन। हाम्रो लागि मात्रै होइन, परिवारको लागि, नातागोताको लागि, छरछिमेकीको लागि, आफन्तको लागि। वचन हाम्रो लागि मात्र होइन, हामीले पालन गरेपछि सबैको लागि वचन, त्यो वचन पालन गरेको आशिष बगाउनका लागि हामीले पालन गर्नुपर्छ। र त्यसरी चाहिँ वचन पालन नगरेर आफूलाई धोका नदियो भन्छ। अलिकति अब यहाँनिर चाहिँ मेरो भाषामा लेखेको, word of God is not only for information but for application and transformation. परमेश्वरको वचन चाहिँ तपाईँलाई र मलाई खालि जानकारीको लागि मात्रै दिएको होइन, त्यसलाई लागू गर्न, लागू गरेपछि परिवर्तन आउनका लागि दिएको हो। हालेलुया। सिकिरहेको हामी परमेश्वरको वचन जानकारीको लागि धेरै धेरै जानेर, आमामा परमेश्वरको वचन यस्तो रहेछ उस्तो रहेछ भनेर जानेर पुरा नलेज थुपार्नका लागि मात्र दिएको चाहिँ होइन, तर त्यसलाई जानेपछि त्यसलाई जीवनमा लागू गर्न, एप्लाई गर्न, एप्लिकेसनको लागि। एप्लाई गरेपछि के हुन्छ त भन्दाखेरि, एप्लाई गरेपछि कुन कुरामा हामी त्यसलाई लागू गर्छौँ त्यसले परिवर्तन ल्याउनका लागि परमेश्वरले उहाँको वचन दिनुभएको हो। आमेन। जस्तै यहाँ उदाहरणको लागि, जस्तै यहाँ मैले उदाहरणको लागि र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। मैले उदाहरण मात्रै भनेको। अब यो मन परिवर्तन भएर तिमीहरू बदलेनौ भने भनेको चाहिँ वचन पढ्यौँ, त्यसले हामीलाई के ल्यायो भन्नुहोस् त? जानकारी ल्यायो। ओहो, वचन पढेपछि त्यहाँ लेखेको रहेछ, त्यहाँनिर मत्तीको पुस्तक 18:3 लेखेको रहेछ, मन परिवर्तन भनेको चाहिँ जानकारी हो। ओहो, मन परिवर्तन गर्नुपर्ने रहेछ।
बाहिरी परिवर्तन होइन, अनुहार परिवर्तन होइन, भेषा परिवर्तन होइन, धर्म परिवर्तन होइन, सभ्य मानिस भए जस्तो होइन, तर परिवर्तन हुनुपर्ने कुरा कहाँ रहेछ? भित्र। भित्र। मैले विश्वास गरेको थुप्रो भयो, 1992मा विश्वास गरेको, मैले विश्वास गर्दा मेरो नाक यही थियो, आँखा यही थियो, टाउको यही हो, खुट्टा यही हो, छाला यतिकै हो, परिवर्तन केही पनि छैन। तर के परिवर्तन भयो भित्र? अघि चुरोटको कुरा थियो, परिवर्तन भयो। अपशब्दहरू बोल्न केही जस्तो लाग्दैन थियो होला, परिवर्तन भयो। पाप गर्ने कुरा केही जस्तो लाग्दैन थियो होला, परिवर्तन भयो। त्यो केले परिवर्तन भयो त? पहिला जानकारी आयो। जानकारी कहाँबाट आयो? परमेश्वरको वचनबाट आयो। हालेलुया। परमेश्वरको वचनबाट आएपछि अब त्यो जानकारी आएपछि त्यसलाई मैले पालन गर्नुपर्ने छ। प्रयोग गर्दाखेरि अनि प्रयोगले, एप्लिकेसनले जब एप्लाई गरिन्छ परमेश्वरको वचन, जब इन्फर्मेसन आउँछ पढेपछि, कसैले सुनाएर प्रचार गरेर इन्फर्मेसन पाउँछौँ, किनभने सुनाइबाट विश्वास आउँछ। जब जानकारी पाउँछौँ, सुन्छौँ, विश्वास जाग्छ। कसरी विश्वास जाग्यो? हो, परमेश्वरको वचन त क्रियाशील रहेछ, परमेश्वरको वचन त परिवर्तन गर्ने शक्ति रहेछ, त्यहाँ सामर्थ्य रहेछ। यसलाई मैले पालन गरेँ भने अब यसले मेरो जीवनमा काटछाँट गर्ने रहेछ, यो यो कुरा मैले काट्नुपर्ने छ, यो यो कुरा लिनुपर्ने छ, डेभलप गर्नुपर्छ, यो यो कुरा मेरो जीवनको नकारात्मक कुरा फाल्नुपर्ने छ भनेर जानकारी पाएपछि जब त्यसलाई एप्लाई गर्छौँ तपाईँहरूमा, जब त्यसलाई लागू गर्छौँ अनि त्यसले परिवर्तन ल्याउँछ, हामी बेग्लै मान्छे हुन्छौँ। हालेलुया। वचनमा विश्वास गर, सुनाइबाट विश्वास आउँछ। ओ, म विश्वास गर्छु परमेश्वरको वचन त क्रियाशील रहेछ, यो त यसमा परिवर्तन गर्ने क्षमता रहेछ, यसलाई पालन गर्नु पर्यो भनेर पालन गर्न थालेपछि परिवर्तन आयो। अहिले लापा खेल्ने मान्छे सभ्य भयौँ, अपशब्द बोल्ने मान्छे सभ्य भयौँ। अरूले बोल्दा नेपालतिर गएर गाडीमा हिँड्दा हामी छक्कै पर्छ, आम्मामामामामा कस्तो बोलेको, सुन्नु पनि नसक्ने। हिजो एकछिन त्यहाँ यताबाट मेरो मिटिङ पनि थियो, अनि मिटिङ लगाउँदै उयो पर लेक एरियामा एकछिन त्यहाँनिर नानीहरू त्यहाँ आएको थियो, अनि त्यहाँ गएको त्यो गाडीमा ठुलो ठुलो आवाज लगाएर त्यो सुन्नै नसक्ने गीतहरू, बुङ बुङ, सुन्नै नसक्ने एकदमै अपशब्द भएको गीतहरू बजाएर बसेर मान्छेहरू कति छ कति छ, वास्तै छैन। संसार कहाँ छ? विचार गर्नु त प्रियहरू, संसार नैतिकतामा कति पतन भएर गयो। कुन आमा, कुन बाउ, कुन आफन्त, कुन सानो सम्बन्ध, त्यो वास्ता छैन। ठुलो लगाएको छ म्युजिक, छाडा छाडा शब्द गीत छ, नाचिरहेछन् सबै मान्छेहरू, पुरा मनोरञ्जन छ। अनैतिक शब्दहरूमा, छाडा शब्दहरूमा मनोरञ्जन गरिरहेको छ। ती मान्छेहरूको गन्तव्य कहाँ होला? कहाँ गएर टुङ्गिन्छ ती मान्छेहरू? विचार गर्नुहोस् त। अब त्यो मान्छेहरूलाई कसले परिवर्तन गर्ने? के राजनीतिकले परिवर्तन गर्छ तिनीहरूलाई? झन् दुष्ट बनाएर लान्छ। साइन्सले परिवर्तन गर्छ? Not possible. बुद्धिमानी हुन सक्छन्, तर अब परिवर्तन हुन्छ भने उनीहरूले परमेश्वरको वचन सुन्नुपर्छ। हालेलुया। तर तपाईँले र मैले सुनाउनुपर्छ। उनीहरूले उनीहरूको आफ्नोबाट, उनीहरूको भाषा बोल्ने मान्छेहरूबाट, उनीहरूको समूहबाट, कहाँबाट कहाँबाट परमेश्वरको वचन सुन्यो भने तिनीहरूको जीवनमा परिवर्तन आउँछ। यो एउटा उदाहरण हो। अर्को कुरा, एउटा मात्रै उदाहरण, अब यहाँ एउटा उदाहरण है त, दुईटा। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। त्यागिदियो भन्ने वचन पढ्यौँ तपाईँले र मैले, यो जानकारी पायौँ, इन्फर्मेसन पायौँ है। You must put away every evil things भनेर। अब यो चाहिँ जानकारी आयो अरे हामीलाई। अब जब तपाईँ र म यो कुरा प्रयोग, जब हामी वास्तवमै सबै तितोपन, क्रोध, रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत त्याग्छौँ, तब हामीले त्यो वचन लागू गर्यौँ, एप्लिकेसन गर्यौँ र त्यसले परिवर्तन ल्याउँछ। हालेलुया। अब सबै तितोपन होहल्ला त्यागिदियो, जानकारी मात्रै आयो। अब सुन्न त सुन्यो, तपाईँ र मसँग एकअर्का प्रति तितोपन छ कि छैन? त्यागेका छौँ कि छैनौँ? हामी अझै आलोचना गर्दैछौँ, रिस गर्दैछौँ, डाह गर्दैछौँ, नजान्दो प्रकारले टेक्निकली अरूको बतखुवाई गर्दैछौँ, अरूको कुभलो सोचिरहेको छौँ जिन्दगीमा। अनि कहाँबाट प्रभुमा हामी बढ्नु त? अनि यता घुँडा टेकेर प्रार्थना गरेका छौँ हामीले, मजाले सेवकाई हिँडेका छौँ, तर जुन सानातिना कुराहरू छन् हाम्रो जीवनबाट निकालेका छैनौँ, त्यागिदिएका छैनौँ। परमेश्वरको वचनबाट जानकारी आयो तर हामीले प्रयोग गरेका छैनौँ, एप्लाई गरेका छैनौँ। कहाँबाट चाहिँ अब ट्रान्सफर्म आउँछ त? ट्रान्सफर्मेसन कसरी आउँछ? इजी वे चाहिँ सुनेपछि जानकारी आउँछ, त्यागिदिनुपर्छ प्रियहरू।
अब तपाईँले मलाई यो मलाई जहिले पनि भन्ने कुरा एउटा छ प्रिय मण्डली, पाउँछौँ के? ल जित्छौँ, तपाईँ र म जित्छौँ, मान्छेलाई कराएर जितौँ, हप्काएर जितौँ, डिस्कस गरेर जितौँ, भनेर जितौँ, ल चुक्ली गरेर जितौँ, राजनीति गरेर जितौँ, कुटनीति गरेर जितौँ, एकदम विभिन्न खेल खेलेर जितौँ, के पाउनु? पाउनु के? सास जान्छ कि जाँदैन? सास जान्छ जाँदैन? सास गएपछि हामीले आजको दिनमा खराब गरेर जितेको कुराले तपाईँलाई मलाई बचाउँछ? Not possible. बचाउने अर्कै परमेश्वरको वचन, परमेश्वर हुनुहुन्छ। हालेलुया। यसकारण प्रियहरू, तपाईँ र ममा भएको खराब कुराहरू त्यागिदेऊ भन्ने जानकारी पाएपछि कतिखेर त्यो परिवर्तन आउँछ भन्दा जब एप्लाई गर्छौँ, तपाईँ र म जब लागू गर्छौँ। मेरो एउटा सानो उदाहरण जहिले पनि भन्ने गर्छु, थुप्रो नभनेको, 1994मा पास्टर माइकल, मेरो पास्टर, बेङ्गलोरमा अध्ययन गरेर आउनुभयो। सानो हुनुहुन्थ्यो, भर्खर बिहा गरेको नानीहरू थिएन, मेरो त चारैजना नानीहरू थियो है। उहाँले फाइनेन्सियलको बारेमा चर्चमा बोल्नुभयो, व्यवस्थाको पुस्तक 28 अध्यायमा है त, तिमीहरूलाई पुच्छर होइन शिर तुलाउने छु, कुनै के के भनेर मैले नोट गरेको थिएँ। अनि मनमा के गरेँ भने ओहो, वचन पालन गर्दाखेरि त आशिष आउँदो रहेछ। मेरो वचनबाट यताउता लागेनौ भने, लेखेको कुरा पालन गर्यो भने तिमीहरू सबै जातिमध्ये श्रेष्ठ हुनेछौ, तिमीहरूको सबै पशु प्राणीमा आशिष, शाखा सन्तानमा आशिष। मेरो चारवटा छोराहरू छ। तपाईँलाई साक्षी भनेको तथ्य कुराहरू सुने मैले। मेरो चारवटा छोराहरूको कहानी गर्नुहुन्छ भने मेरो कोठामा एउटा फोटो छ, एक दिन देखाइदिन्छु। लुगा दिँदा एउटै ड्रेस दिने मन पर्थ्यो, जुत्ता एकै खालको किन्नु मन पर्थ्यो, एउटाको बर्थडेमा सबैलाई एउटै ड्रेस दिएको मेरो फोटो छ। मैले हिँड्ने दैलोमा छ, आएर खिच्न सक्नुहुन्छ, म अर्को पालि देखाइदिन्छु। त्यस्तो मेरो डिजायर थियो क्या। अब कम्प्युटर पठाउँदा त्यतिखेर कम्प्युटर नामै थिएन, कम्प्युटर सिक्नु पठाउँथेँ मैले। म्युजिक मान्छेले सिक्दै थियो, म्युजिक सिक्नु पठाउँथेँ मैले। मेरो नानीहरू नि सबै लाग्ने मलाई क्या आशिष, किनभने म एउटा मात्रै छोरा, क्रिस्चियन भएकोले कसैले पनि देख्नु सक्दैन थियो, याद कुरा छ नि त होइन। अनि त्यस्तो हुँदाखेरि अनि मैले त्यो नानीहरूलाई, तिमीहरूले मेरो वचन पालन गरेर तिम्रो शाखा सन्तानमा आशिष, तिमीहरूको मेहनतमा आशिष, भेडा बाख्रामा आशिष है, बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष भनेर लेखेको छ। प्रचार गर्ने चाहिँ पास्टर माइकल, सानो मान्छे हुनुहुन्थ्यो, सबैले चिन्छौँ होइन। ओहो, पालन गर्नुपर्ने रहेछ, पालन गर्नु थाल्यौँ। फाइनेन्सियलको बारेमा प्रभुको दासहरूलाई दियो भनेदेखि परमेश्वरले गरिबी पनि हटाइदिनुहुन्छ। पाको दाल सुन्नुभएको होला, हाम्रो बुबुहरूले राम्रो सुन्नुभएको छ। एकचोटि हामी के अरे एटलान्टाको यात्राबाट आउँदा पास्टर अब्राहमले भन्नुभयो होइन, पाको दाल बेचेर महिनाको 20 रुपियाँ पास्टर अब्राहम सिन्चोरलाई दिन्थ्यौँ हामी। बेसी पनि दिएनौँ, 5 महिना दिएको, 4 महिना पुग्दैन थियो होइन, दिएको। हाम्रो बुबुलाई राम्रो थाहा छ, उहाँको पनि छुटकारा भएर त्यो आजको दिनसम्म मेरो जीवनमा आइरहेको छ। हालेलुया। परमेश्वरको वचन पालन गरेर त्यो मेरो साक्षी हो। र परमेश्वरको वचन चाहिँ हामीले जानकारी पाउनु मात्र होइन प्रिय हो, हाम्रो जीवनमा लागू गर्नुपर्छ। अब यहाँ अर्को छ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। खराबीलाई भलाइले जित भन्ने वचन सुन्यौँ, जानकारी आयो, तर अब जब वास्तवमै खराबीलाई भलाइले जित्न थाल्यो भने अब हाम्रो जीवनमा त्यो लागू भएपछि त्यसले परिवर्तन आउँछ। यो एउटा उदाहरणको लागि प्रियहरू। अर्को कुरा अन्तिममा है त, परिवर्तन, यो मैले लेखेर त्यहाँनिर राखेको छु पद नलागिकन। परिवर्तन जब हामी निरन्तर परमेश्वरको वचन सुन्छौँ, सुन्नुहोस् है, र त्यसलाई जीवनमा लागू गर्छौँ, तब पवित्र आत्माले हाम्रो सोचाइ, बोली र व्यवहारमा परिवर्तन ल्याउनुहुन्छ। हामी पुरानो स्वभावबाट नयाँ स्वभावमा बदलिन्छौँ र ख्रीष्टको चरित्र देखिनु थाल्छ जीवनमा। हालेलुया। हामी बढ्ने क्षेत्र भनेको के हो? कोही कोही बेला हामीले बढ्ने क्षेत्र जानिरहेका हुँदैन। कहाँ बढ्ने? हामीमा बढ्दाखेरि के प्रस्तुत हुन्छ तपाईँको र मेरो जीवनमा? के देखा पर्नु थाल्छ? क्रिस्चियन मान्छेहरू आत्मिकी हुँदा क्रिस्चियन मान्छेहरूले परमेश्वरको वचन पालन गरेको प्रमाण के हो भन्दा के देखा पर्छ त? उसको जीवनभित्रको कुरा त देखा पर्दैन, तर भित्र परमेश्वरको वचन पालन गरेर त्यसले बाहिर ल्याउने कुरा चाहिँ के हो त भन्दाखेरि चरित्र। चरित्र चाहिँ कसको जस्तो हुँदै जान्छ भन्दाखेरि हमालको जस्तो होइन, सुन्नुहोस् है त, करिश्माको जस्तो होइन, भ्यान्डमको जस्तो होइन, साउदर्न हिरो जस्तो होइन, हिरोनीहरूको जस्तो होइन, धनढय व्यक्तिको जस्तो होइन, तर कसको जस्तो चरित्र प्रस्तुत हुन थाल्छ अरे? ख्रिस्टको जस्तो। हालेलुया। ख्रिस्टको जस्तो प्रेम, आनन्द, शान्ति, धैर्य, नम्रता, विश्वास, संयमता, ख्रिस्टको जस्तो मन, ख्रिस्टको चरित्र, दयाको चरित्र, क्षमाको चरित्र, सहयोगको चरित्र, क्षमाको चरित्र, नम्रको चरित्र, सहनशीलता, धैर्यताको चरित्र हाम्रो जीवनबाट प्रस्तुत हुँदै जान्छ। परिवर्तन आएको चिन्ह के हो भन्दा पवित्र आत्माले। हामी एक्लै छैनौँ हाम्रो यात्रामा प्रियहरू, हामीसँग पवित्र आत्मा जहिले तहिले साथमा हुनुहुन्छ। पवित्र आत्माले तपाईँको र मेरो जीवनमा परिवर्तन ल्याउनुहुन्छ र हाम्रो जीवनबाट ख्रिस्टको जस्तो चरित्र निर्माण हुँदै जान्छ है त। त्यसरी चाहिँ यहाँनिर प्रभुले यूहन्ना 12:24 साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मऱ्यो भने त्यसले धेरै फल फलाउँछ अरे। अब यो अर्कै सन्दर्भमा हो भने, तर यो सन्दर्भमा हाम्रो पुरानो स्वभावका कुराहरू मरेन भने नयाँ कुरा त्यसले उमार्न सक्दैन। जब पुरानो कुरा मर्छ अनि नयाँ कुरा उत्पादन पवित्र आत्माले तपाईँको मेरो जीवनमा दिनुहुन्छ। मान्छे त्यसै परिवर्तन हुँदैन प्रियहरू। मान्छे त परमेश्वरको चरित्रमा परिवर्तन हुनको लागि जानकारी पाउनुपर्छ पहिला परमेश्वरको वचनबाट, अनि त्यो पाएको जानकारीलाई हामीले जीवनमा एप्लाई गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। अनि प्रयोग गरेपछि चाहिँ तपाईँको र मेरो जीवनमा परमेश्वरको वचनले बदलाव ल्याउँछ, रूपान्तरण भन्छ, परिवर्तन ल्याउँछ। हालेलुया। अहिलेको सबैभन्दा ठुलो कुरो थाहा छ? अन्तिममा हामी सबै शिक्षित भइसकेकै छौँ। जमाना अब एकदमै टेक्नोलोजीको जमाना, एआईमा पुगिसक्यो, फटाफट लेखिसक्दाखेरि सबै कुरो फर्र आउँछ है। तर दुःखको कुरा, जति जानकारी बढी हामीले प्राप्त गर्न थाल्यौँ, हाम्रो नलेज, ज्ञान चाहिँ बढेर गयो, तर बुद्धि आएन। आएन भन्दा यहाँ सबै तपाईँहरू बुद्धि नआएको भन्ने होइन, बुद्धि कम्ती आयो। ज्ञान पाउनु चाहिँ जानकारी पाउनु हो, तर बुद्धि पाउनु चाहिँ पाएको ज्ञानलाई कसरी प्रयोग गर्नुपर्ने, कहिले कहाँ। मैले एकचोटि ज्ञान र बुद्धिको भिन्नतामा मैले यहीँबाट प्रचार गरेको थिएँ। ज्ञान पाउनु भनेको एउटा प्यास्तोल समातेर प्यास्तोल कसरी बनिन्छ, गोली कहाँ लाग्छ, कसरी घोडी तान्ने, कसरी पड्काउने ज्ञान पाउनु हो। तर बुद्धि चाहिँ अब प्यास्तोल पड्काउन जानेर मात्रै भएन, कसलाई पड्काउने, कहाँ पड्काउने, विशेष पड्काउने ठाउँ जाने नै आफ्नै श्रीमानको यहाँ ठङ्गै भुटाङ्गेले हानेर मारेको घटना त धेरै छ, छ कि छैन? प्यास्तोल पड्काउनु त जाने, तर कहाँ पड्काउने त श्रीमानको यहाँनिर पड्किन्छ पड्किन्छ, पड्का त फङ्गै पड्का ड्याङ्गै मिल्छ। बुद्धि चाहिँ कतिखेर चाहिन्छ? पाएको ज्ञानलाई कतिखेर हामीले प्रयोग गर्ने बुद्धि चाहिन्छ। अनि बाइबलमा परमप्रभुको भय ज्ञानको सुरु भन्छ, अनि फेरि विजडम कम्स फ्रम गड भन्छ। सबै कुरा राम्रो कुरा आउने ठाउँ परमेश्वर हुनुहुन्छ। बुद्धि पाउने, ज्ञान हासिल गर्ने परमेश्वरको वचनको भय नै ज्ञानको सुरु भन्छ प्रियहरू। यस कारणले आज तपाईँहरू म क्रिस्चियनहरू ज्ञानी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ। प्रभुले दुईटा बुद्धिमानी र ज्ञानीको कुरा गर्नुभएको छ, समय छैन, सिद्धियो, आज लर्स पनि छ, धेरै कुराहरू त्यहाँबाट सिकिन्छ प्रियहरू। आज हामीले ज्ञान मात्रै पायौँ भने चाहिँ हामी बालुवामाथि घर बनाउन सक्छौँ, तर बुद्धि पाएर चाहिँ हामी के गर्छौँ? चट्टानमाथि घर बसाउँछौँ र लड्न दिँदैनौँ। आँधीबेरी दुइटै घरमा आउँदा चट्टानमाथि बसालेको घर, जसले वचन सुन्छ र पालन गर्छ त्यो मान्छेलाई परमेश्वरले एउटा बुद्धिमानी मानिससँग तुलना गर्नुभएको छ। आज कतिवटा क्रिस्चियन जीवनहरू परिस्थिति आउँदा ढल्नेवाला छ। अब प्रियहरू यो कुरो याद गर्नुहोस्, सानातिना परिश्रम परिस्थिति आउँदा क्रिस्चियन जीवन डङ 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 ढल्नेवाला छ अबको दिनहरूमा। क्रिस्चियन सतावट बढेर गयो। अघि बिहान मात्रै मलाई रबर्ट दाजुले आउँदा आउँदै कल गर्नुभएको थियो, प्रार्थना गरिदिनु भाइ, यहाँ कहाँ वायामा डङ्की डङ गोली पड्केर कसैलाई थाहा छ कि? उहाँको मान्छेले जानिसकेको छ। त्यहाँ कस्तो छ भाइ? माया गर्ने दाइले फोन गर्नुभयो, कहाँनिर पड्क्यो? यहाँनिर यस्तो न्युजमा हेरेँ भाइ, के कसो छ त्यहाँ? दाजु हाम्रो छेउछाउ केही पनि पड्केको छैन, नसुर्ताउनु भने पड्के दिए भए त नि, होइन? अनि मैले हाम्रो लागि प्रार्थना गरिदिनु भाइ, यहाँ त साह्रो सतर्क बढ्यो। अस्ति मणिपुरमा 4जना पास्टरहरू डङ्की डङ मार्यो। तपाईँहरू जस्तो जवान छोराछोरी किडन्याप गरेर लग्यो। अहिले क्रिस्चियन जहाँ भेट्छ त्यहाँ मारिरहेको छ। नेपालतिर कानुनले हामीले चर्च बनाउनु दिएको पैसा राखेको छ ब्याङ्कमा, प्रयोगै गरेको छैन। धुन पत्तल खोजिरहेको छ र चर्च कसले पैसा दिएर बनायो, कहाँ बनायो, अलिकति पर्खिनु पर्ने भयो पास्टर भनेर हिजो कल गरेका थिए। अहिले पुरा अनि खोज तलास सतवट बढ्छ। तर एउटा कुरो थाहा छ, जति क्रिस्चियन सतवट बढ्छ त्यति क्रिस्चियन छानिने दिन आयो। हालेलुया। अब विश्वासमा स्थिर रहने दिन आयो। बकम फुसे क्रिस्चियन भएर काम छैन, अब परमेश्वरको वचन पालन गरेर दह्रो हुनुपर्छ। मान्छेले के भन्छ होइन, म कतिको राम्रो छु प्रभुमा भन्ने कुरामा आधार हुनुपर्छ प्रियहरू। हालेलुया।